प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले आह्वान गरेको बन्दले काठमाडौं उपत्यका बाहिरका अधिकांश जिल्ला प्रभावित, विभिन्न स्थानमा शंकास्पद वस्तु भेटिए। सरकारले चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षण संघीय संसदका दुवै सदनमा आज प्रस्तुत गर्दै थप 3वटा विधेयक प्रक्रियामा लैजाने तयारी। आफ्नो मुलुकमा हुने सैन्य र आर्थिक आक्रमणको जुनसुकै अवस्थामा पनि प्रतिकार गर्ने इरानको चेतावनी। र काठमाडौंमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा एपीएफ र सुदूर पश्चिम तथा प्रदेश 3 र 5 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले आह्वान गरेको नेपाल बन्दको प्रभाव काठमाडौं उपत्यका बाहिरका अधिकांश जिल्लामा परेको छ। काठमाडौं उपत्यकामा भने बन्द प्रभाव सामान्य रहेको प्रहरीले जनाएको छ। प्रहरीले सुरक्षा व्यवस्था कडा बनाइएपछि सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा छन्। भोजपुरमा आफ्ना कार्यकर्ता मारिएपछि चन्द समूहले आज बन्द आह्वान गरेको हो। बजार, पसल तथा शिक्षण संस्था खुलेका छैनन् भने लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आउन नसकेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। प्रमुख राजमार्गहरूमा गाडी चलेका छैनन् भने सहायक मार्गहरूमा समेत बन्दको प्रभाव देखिएको छ। काठमाडौं उपत्यकाका विभिन्न स्थानमा बम भेटिएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँको सुकेधारा, घटेकुलो र थानकोटमा हिजो साँझ भएका छुट्टा छुट्टै बम विस्फोटमा 4 जनाको मृत्यु भएको थियो। घाइते 7 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
यसैबीच अन्य जिल्लाका विभिन्न स्थानमा शंकास्पद वस्तु फेला परेका छन्। भक्तपुरको च्यामासिङ स्थित मालपोत कार्यालय नजिक फेला परेको बम बिहान सेनाको टोलीले निष्क्रिय पारेको छ। सर्लाहीको नवलपुरमा एक ट्रकमा पेट्रोल बम प्रहार भएको छ। सो क्रममा ट्रकका चालक घाइते भएका छन्। रौतहटको चन्द्रनिगापुर चोकमा राखिएको प्रेसर कुकर बम नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको सहकर्मी शिवपुरीले जनाएका छन्। सुनसरी र कपिलवस्तुका विभिन्न स्थानमा पनि शंकास्पद वस्तु भेटिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। कास्की, बागलुङ र अर्घाखाँचीमा पनि बम फेला परेको प्रहरीले जनाएको छ। तनहुँको दुई ठाउँमा शंकास्पद वस्तु भेटिएको छ। पृथ्वी राजमार्गमा पर्ने बन्दीपुर 1 नाहाला र ब्यास नगरपालिकाको मुसी खोला भन्ने स्थानमा शंकास्पद वस्तु फेला परेको हो। नाहालामा राखिएको शंकास्पद वस्तु भने नेपाली सेनाको टोलीले डिस्पोज गरेको प्रहरी उपरीक्षक विनोद सिलवालले बताउनुभयो। महोत्तरीको बर्दिवास नगरपालिकाको मूलगेटमा शंकास्पद वस्तु फेला परेको छ। कागजको कार्टुनभित्र प्रेसर कुकर र तारहरू भेटिएकाले त्यो बम भएको हुन सक्ने अनुमान गरिएको छ। सो शंकास्पद वस्तु बम भएको हुन सक्ने भएकाले सेनाको बम डिस्पोजल टोलीलाई बोलाइएको प्रहरी नायब उपरीक्षक निशान खड्काले बताउनुभयो। यस्तै मोरङको सुन्दर हरैचा 7 ढडिया स्थित पूर्व पश्चिम राजमार्ग नजिक तारले बेरिएको प्रेसर कुकर भेटिएको छ। राजमार्ग छेउको बिजुलीको खम्बा नजिकै सो शंकास्पद वस्तु फेला परेको हो। भेटेको स्थानलाई सुरक्षाकर्मीले घेरा हालेर राखेका छन्। सेनाको डिस्पोजल टोली अध्ययनका लागि त्यसतर्फ परिचालन भएको मोरङ प्रशासनले जनाएको छ। यसैगरी प्रदेशको राजधानी विराटनगर महानगरपालिका प्रवेश गर्ने ढाँट चोकमा पनि शंकास्पद वस्तु भेटिएको छ।
सरकारले आज संघीय संसदमा आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दैछ। नयाँ आर्थिक वर्षको बजेट ल्याउन 2 दिन अघि सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठकमा आगामी आर्थिक सर्वेक्षण प्रस्तुत गर्न लागेको हो। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक बिहान 11:45 बजेका लागि बोलाइएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोड रुपैयाँ बजेटको विनियोजन गरेको थियो। चालुतर्फ 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख अर्थात् 64.3% र पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड 82 लाख अर्थात् 23.9% बजेट विनियोजन भएको थियो। वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 55 अर्ब 71 करोड 60 लाख अर्थात् 11.8% बजेट व्यवस्था गरिएको थियो। बजेटका लागि सरकारले राजस्वबाट 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख र वैदेशिक अनुदानबाट 58 अर्ब 81 करोड 55 लाख रुपैयाँ जुटाउने योजना बनाएको थियो। यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 53 अर्ब 2 करोड 82 लाख र आन्तरिक ऋणबाट 1 खर्ब 72 अर्ब रुपैयाँ जुटाइने बताइएको छ। बजेट कार्यान्वयनको सम्पूर्ण अवस्था समेटिएको आर्थिक सर्वेक्षणमा अर्थमन्त्री युवराज खतिवड़ाले दुवै सदनमा प्रस्तुत गर्नुहुनेछ। विकास बजेट खर्च हुन नसकेको, मुलुकको व्यापार घाटा झुलिएको, राजस्व सङ्कलन लक्ष्यअनुसार भए पनि बजेट कार्यान्वयन प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा कमी कमजोरी सच्याउँदै सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउने गरेको बताउँदै आएको छ। संवैधानिक व्यवस्था अनुसार पर्सि अर्थात् जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षको आय व्ययको विवरण संसदमा प्रस्तुत गर्नेछ।
यसैबीच सरकारले आज थप 3वटा विधेयक प्रक्रियामा लैजाने भएको छ। प्रतिनिधि सभाले 9वटा विधेयक र राष्ट्रसभाले 3वटा विधेयक दफावार छलफलका लागि समितिमा पठाउने कार्यसूची छ। बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले बिरुवा संरक्षण पहिलो संरक्षण विधेयक र बिउ बिजन दोस्रो संशोधन विधेयक टेबल गर्नुहुनेछ। यस्तै खानेपानी मन्त्री बिना मगरले खानेपानी तथा सरसफाई विधेयक संसदमा प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल सकिएका राजस्व चुहाट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक, प्रहरी समायोजन विधेयक, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन र औद्योगिक व्यवसाय विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनेछ। यस्तै ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक, वन विधेयक, वातावरण संरक्षण विधेयक, विज्ञापन नियमन गर्न बनेको विधेयक र भूमि सम्बन्धी आठौं संशोधन विधेयक पनि दफावार छलफलका लागि समितिमा पठाइनेछ। पर्सि बुधबारपछि संसद बैठक बजेटमाथिको छलफलमा केन्द्रित हुने भएपछि आज विभिन्न विधेयक समितिमा पठाउन लागि हो। राष्ट्रसभाले पनि गुठी विधेयक, संघ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक र प्रमाण दोस्रो संशोधन विधेयक दफावार समितिमा पठाउनेछ। राष्ट्रसभाको बैठक बिहान 11:45 बजेका लागि बोलाइएको छ।
प्रदेश 1 सभाको चौथो अधिवेशन आज सुरु हुँदैछ। दिउँसो 1 बजेका लागि प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बा हम्फेले बजेट अधिवेशन आह्वान गर्नुभएको हो। बजेट अधिवेशनको पूर्व सन्ध्यामा हिजो साँझ बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी संसदीय दलको बैठकमा चौथो अधिवेशन र सुरु हुने पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम निर्माण र बजेट निर्माणको क्रममा सक्रिय सहभागी हुने निर्णय गरिएको छ। अघिल्लो वर्ष धेरैतिर छरिएर बजेट आएकाले लक्ष्य प्राप्तिमा समस्या भएको भन्दै यसपटक स्पष्ट योजनामा आधारित भएर बजेट ल्याउने बारे छलफल भएको जनाइएको छ।
प्रदेश 5 को अस्थायी मुकाम बुटवलमा अन्तर्राष्ट्रिय मापदण्डको स्थायी प्रदर्शनी केन्द्र निर्माण सुरु भएको छ। पूर्व अर्थमन्त्री तथा सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेलले सो प्रदर्शनी केन्द्रको शिलान्यास गर्नुभयो। रामनगर स्थित बुटवल मण्डपको पश्चिमतर्फको 10 बिघा क्षेत्रफलमा 1.5 अर्ब लागतमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माण हुनेछ। प्रदर्शनी केन्द्र निर्माणका लागि capacity infra project Gauri Parvati JV कम्पनीले 27 महिनाभित्र सक्ने गरी ठेक्का पाएको छ। संघीय सरकारको शहरी विकास मन्त्रालयको आयोजना प्रमुख शिखर लामा तामाङका अनुसार 12,000 स्क्वायर मिटरमा निर्माण हुने सो हलमा 4 स्क्वायर मिटरका 350 स्टल अट्नेछन्।
17औं कृष्ण सेन इच्छुक स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा काठमाडौँको पेरिस डाँडामा कार्यक्रम आयोजना गरिएको छ। कृष्ण सेन इच्छुकको सुरक्षा निकायका उच्च तहका व्यक्तिहरूले 2059 जेठ 6 गते गिरफ्तार गरी हिरासतमै चरम यातना दिएर हत्या गरेका थिए। उनको काठमाडौँ स्थित महेन्द्र पुलिस क्लबको हिरासतमा मृत्यु भएको थियो। विक्रम सम्वत 2013 सालमा भारतको देहरादुनमा जन्मिएका कृष्ण सेन इच्छुक जनदिशा दैनिकका प्रधान सम्पादक थिए। उनले पत्रकारिता, साहित्य क्षेत्र, शिक्षण पेसा र राजनीतिमा पनि पहिचान बनाएका थिए।
निजी क्षेत्रको एयरलाइन्स कम्पनी बुद्ध एयरले आजबाट काठमाडौँ कोलकाता उडान सुरु गरेको छ। काठमाडौँबाट कोलकाताका लागि बिहान 8:30 एउटा उडान गरेको बुद्ध एयरले जनाएको छ। जुलाई 1 अर्थात् आगामी शनिबारदेखि नियमित उडान हुने कम्पनीले जनाएको छ। पर्यटन प्रवर्धनका लागि काठमाडौँ कोलकाता उडान गर्न लागि बुद्ध एयरका व्यवस्थापकीय निर्देशक वीरेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। काठमाडौँदेखि कोलकाताका लागि दुईतर्फी भाडा दर 22,000 रुपियाँ कायम गरिएको छ। कोलकातापछि गुवाहाटीमा पनि सेवा विस्तार गर्ने कम्पनीले जनाएको छ। नेपालमा बढ्दो पर्यटकीय सम्भावना, होटल व्यवसायीहरूको चाप र दक्ष जनशक्तिको दायरा फराकिलो भएकाले पनि अन्तर्राष्ट्रिय उडानले थप मद्दत पुग्ने निर्देशक बस्नेतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नो मुलुकमाथि हुने कुनै पनि प्रकारको सैन्य र आर्थिक आक्रमणको इरानले डटेर प्रतिकार गर्ने चेतावनी दिएको छ। युरोपियन राज्यले गरेको परमाणु सम्झौता संरक्षणका लागि पनि इरानले प्रतिकार गर्ने विदेश मन्त्री मोहम्मद जवाद जरीफलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। इराकी समकक्ष मोहम्मद अल हकिमसँगको कुराकानीमा विदेश मन्त्री जरीफले खाडी र छिमेकी मुलुकहरूसँग इरानले सन्तुलित सम्बन्ध बनाउन चाहेको पनि बताउनु भएको छ। इरानले इराकसँग गैर आक्रमण सम्झौता हस्ताक्षर समेत गर्न चाहेको उहाँले उल्लेख गर्नुभएको छ। खाडी क्षेत्रमा तेल ट्याङ्करमाथि आक्रमण भएपछि अमेरिका र इरानबीच तनाव चुलिएको हो। तेहरानको प्रतिद्वन्द्वीका रूपमा रहेको साउदी अरबले सो आक्रमणमा इरानको हात रहेको आरोप लगाउँदै आएको छ।
अस्ट्रेलियाको विपक्षी लेबर पार्टीको अध्यक्षमा एन्थनी अल्बानिस चयन हुनुभएको छ। आम चुनावमा हार बेहोरेको सो पार्टीको नेतृत्वमा अल्बानिस चुनिनु भएको बीबीसीले जनाएको छ। तत्कालीन अध्यक्ष बिल सटनले प्रधानमन्त्रीमा स्कट मोरिसनले जित हात पारेसँगै यही मे 18मा राजीनामा दिनुभएको थियो। एक अनुभवी राजनीतिज्ञको रूपमा आफ्नो परिचय बनाएका अल्बानिसलाई सटनले राजीनामा अघि नै उत्तराधिकारीका रूपमा घोषणा गरिसक्नु भएको थियो। नयाँ नेतृत्व सम्हाल्नुभएका अल्बानिसले 3 वर्षभित्रमा पार्टीलाई सरकारको नेतृत्वमा फर्काउने हर प्रयास गर्ने बताउनु भएको छ। प्रधानमन्त्री मोरिसनको नेतृत्व रहेको लिबरल नेसनलको गठबन्धन पार्टीले आम चुनावमा बहुमत हासिल गरेसँगै लेबर पार्टीले हार स्वीकारेको थियो।
अब खेल प्रसङ्ग। राजधानीमा जारी तेस्रो प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज पनि दुई खेल हुँदैछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा समूह एमा रहेको विभागीय एपीएफ र सुदूरपश्चिम प्रदेश बीचको प्रतिस्पर्धा सुरु भएको छ। खेलमा टस जितेको सुदूरपश्चिमले ब्याटिङ थालेको छ। एपीएफ दोस्रो जितसँगै सेमिफाइनल नजिक पुग्ने योजनामा रहेको छ। पहिलो खेल खेल्न लागेको सुदूरपश्चिम पनि जितबाट प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा रहेको छ। एपीएफ दोस्रो जितसँगै सेमिफाइनल नजिक पुग्ने योजनामा रहनेछ। यस्तै मूलपानी क्रिकेट मैदानमा प्रदेश 3 र 5 आम्ने सामने भएका छन्। सो खेलमा टस जितेको प्रदेश 3ले फिल्डिङ रोजेपछि प्रदेश 5 ब्याटिङमा उत्रिएको छ। पहिलो खेल गुमाएको पारस खड्का नेतृत्वको प्रदेश 3 पहिलो जितसँगै अघिल्लो चरण प्रवेशको सम्भावना जीवितै राख्ने योजनामा रहनेछ। कृष्ण कार्की नेतृत्वको प्रदेश 5 पनि प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यका साथ मैदान उत्रनेछ। यसअघि हिजो भएका खेलमा पुलिसले कर्णाली तथा आर्मीले प्रदेश 1लाई पराजित गरेका थिए।
एटलान्टा पहिलो पटक च्याम्पियन्स लिगका लागि छनौट भएको छ। इटालियन सिरी ए अन्तर्गत अन्तिम चरणको खेलमा गैराती सासुलोलाई 3-1 हराउँदै एटलान्टा तेस्रो स्थानमा उक्लिँदै सिजनको अन्त्य गरेको हो। पहिलो हाफ 1-1 को बराबरी खेले पनि दोस्रो हाफमा 2 गोल थप्दै एटलान्टाले ऐतिहासिक उपलब्धि हात पारेको हो। 9 खेलाडीमा सीमित भए पनि सासुलोले एटलान्टाका थप आधा दर्जन प्रहार असफल पारेको थियो। इन्टर मिलानसँग समान 69 अङ्क भए पनि गोल अन्तरमा एटलान्टा अघि रहँदै तेस्रो स्थानमा रहेर च्याम्पियन्स लिगका लागि छनौट भयो। इटालियन सिरी एबाट युभेन्टस, नापोली, एटलान्टा र इन्टर मिलान च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। लिग चरणको अन्तिम च्याम्पियन युभेन्टस साम्पडोरियासँग 2-0ले स्तब्ध भयो। इन्टर मिलानले इम्पोलीलाई 2-1ले हराउँदा पार्मा विरुद्ध रोमा 2-1ले विजयी भयो।
फ्रेन्च ओपन टेनिसमा रोजर फेडेरर, डेभिड गोफिन, केई निशिकोरी र ग्रिगोर दिमिट्रोभले विजयी सुरुवात गरेका छन्। 20 पटकको ग्रान्डस्लाम विजेता स्विस फेडेररले इटालीका लोरेन्जो सेनेगोलाई 6-2, 6-4 र 6-4 को सोझो सेटले पाखा लगाएका थिए। जापानी निशिकोरीले फ्रान्सका क्विन्टिन हायल्सलाई 3-0ले हराउँदा दिमिट्रोभले सर्बियन ज्यानको टिर्सेभिक विरुद्ध 3-2 को सङ्घर्षपूर्ण जित निकाले। महिला एकलतर्फको खेलमा जित निकाल्दै अमेरिकी स्लोन स्टेफेन्स, युक्रेनी एलिना भिटोलिना, चेक रिपब्लिकनकी कारोलिना लिकोस्भा र स्पेनी गार्बियन मुगुरुजा दोस्रो चरणमा प्रवेश गरेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।